कसको आँसु?
आइसक्यो
आँसुको माया लाग्छ कि आगोको?
आइसक्यो।
किन आगोको चाहिँ माया लाग्दैन? त्यो चाहिँ हो, त्यो चाहिँ बहुत
गएको गएको मात्र।
गएको गएको अहिलेसम्म गइरहेछ। के गर्नु गाइस, के गर्नु, लट्री काट्ने पैसा छैन, त्यही भएर यहाँ।
रोपेको पानी पनि परेन।
त्यसो भए चाहिँ दसैँमा लङ टाइम बाद एक महिना पनि ज्यादा भयो नि। एभ्रिवान नमस्ते, welcome. यता आउनु साइलुङ। So guys, new day new vlog. अनि आज हाम्रो घर साइलुङ आएको थियो, बिहानै आएको थियो कि म नुहाएर भर्खर निस्केको नि त। उसले चाहिँ मलाई यहाँ बलुन पक्रेर मनमा। साइलुङ आँसुलाई के ल्याइदियो अरे तिमीले? यता हेरेर भनिदेऊ न। त्यो हातको चाहिँ के बोकेको? कसको आँसु?
आइसक्यो
आँसुको माया लाग्छ कि आगोको?
आइसक्यो।
किन आगोको चाहिँ माया लाग्दैन?
आगोलाई त लाटिनले त उडाइहाल्छु,
अबि त्यसो भन्नु हुँदैन रहेछ नि त। गाइस हामी चाहिँ जाँदैछ हो।
काका पुऱ्याइदिन्छु, टोको फुटाउँदै टोङ्का फुटाउँदै
मेरो अनुहारहरू पनि अझै ठिक भएको छैन। आजसँग हेर्छु, भएन भने चाहिँ भोलि डक्टरकोमा जान्छु।
आगोको झन् अन्डै फुटाइदिन्छु।
अँ त्यस्तो भन्नु न त आगोलाई त अन्त। बदमास साइलुङ, बदमास हो तिमी।
होइन
यता हेरेर भनिदेऊ न, बदमास जस्तो लाग्दैछ मलाई त। आँसुलाई मिस गरेँ कि गरेन रङ्गो गएर? यता हेरेर भनिदेऊ न।
गरे
आगोको नाम के हो?
घिसी
आगोको नाम घिसिङ।
कस्तो खालको घिसिङको मिठाई पनि हेर्दैन।
कस्तो खालको मिठाई पनि ल्याइदिएन हाम्रो साइलुङलाई? कस्तो खालको घिसिङ रहेछ है। गाइस साइलुङको कुरा सुन्नुहोस् न। आगोको नाम के अरे साइलुङ?
घिसी
घिसिङले मिठाई ल्याइदिएन।
कस्तो खालको घिसिङको नदिएर पनि घिनलाग्दो बनाउँछ।
मालाई आगोले यस्तो भन्यो भने आगो त डेली नुहाउँछ त। कसले भन्नु सिकायो यस्तो साइलुङ? ल ल ल बलुन झऱ्यो टिपा। ल छिटो छिटो ल आउँछु। सो गाइस हामी चाहिँ साइलुङको घर आइपुग्न आँट्यो। कस्तो खालको घिसिङ नुहाउँदैन पनि अरे। कसले भन्यो त्यस्तो भन्नु, कसले सिकायो? साइलुङ? गरम भयो के हो? अनि भाडा त कम्ती निकाल्नु भएछ त अन्त। अपि झन्डै लड्यो हौ। कहाँ आइपुग्यो हामी साइलुङ? कहाँ आइपुग्यो हामी? मैले चाहिँ यहाँ माथि घर आइरहेको छु अनि अघि आएको, अन्त यहाँ चाहिँ भैया आउनु भएको रहेछ। मेरो करोड कहिले फसिन्छ भनेको। के भैया भन्छ कि के भन्छ?
पण्डित
पण्डित। तपाईँ कहाँबाट आउनुभएको?
साउथ हैदराबाद,
ए हैदराबादबाट। ओके ओके, साउथ इन्डियाको।
साउथ इन्डियाको। तपाईँको घर कहाँ?
मेरो घर तल, यो मेरो दादा भाउजूको घर हो। कन्नडा आउँछ?
कन्नडा आउँदैन, तेलुगु।
साप्तिया। कति कन्नडा? ए तेलुगुमा त साप्तिया भन्छ, खाना खायो त्यो मात्रै आउँछ। कन्नडा भएको भए चाहिँ म बोलिदिन्थेँ।
यो दिदीको भाग्य हो नि, लक्ष्मीको भाग्य। तर सोचेको कहाँ पुगेका छैन। अर्काका लागि पुरा आइडिया बुद्धि सिकाउँछ, लास्टमा आफै बुद्धि हुन्छ।
कति करोड फसिने रहेछ दिएको चाहिँ?
मनको पुजारी तपाईँ मन्दिर जानु, घन्टे बजाउनु बेसी आदत गर्दैन, मनबाट धेरै पूजा गर्छ।
पुरा पूजा गर्नुहुन्छ, हप्ता पछि 2-3 चोटि जान्छ मन्दिर।
यो जग्गा चाहिँ लक्ष्मी जग्गा, नागले वास गरेको जग्गा। त्यो जग्गामा हत्या गर्नु हुँदैन, कुखुरा काट्नु, बाख्रा काट्नु
हुँदैन
खानुमा केही छैन, कुन नभगाउनु, नजर बेसी छ।
गाइस।
आरिस
अँ त्यो चाहिँ हो, त्यो चाहिँ बहुत, त्यो चाहिँ कुरा चाहिँ एक्सेप्ट गर्छु म।
दुईजना छ, दुईजना।
लु भन्नु न त, मेरो यो महिना करोड फस्दैन फस्दैन फस्दैन, नकाट्नु लट्री।
तपाईँको यो महिना फस्दैन, यो महिनामा नकाट्नु।
अन्त गाइस मेरो त्यसै त त्यो 3000 फसेको अस्ति झुकेर 3000 र कति गइसक्यो मेरो पैसा यहाँ।
हाँसे नि।
ओ
कहाँबाट आउनु भएको?
हैदराबाद
हैदराबाद।
पानी पिउनु हुने
3000 पाएर चाहिँ पुरा हरायो,
3000 एकचोटि फर्स्ट टाइम काटेर फसेको होइन, त्यहाँदेखि चाहिँ डेली गएको गएको अहिलेसम्म गइरहेछ
गएको गएको मात्र।
त्यही हो लट्री भनेको नै त्यही हो।
त्यही हो, नसा हो त्यो, लाटरी बनेको नसा, त्यसमा बेसी इन्ट्रेस्ट गर्नु हुँदैन।
गाइस। हजुर नसा हो नि,
बेला बेलामा त्यो सालमा
मेरो बुढाले त काट भन्छ नि।
ए बुढा पाडा, तिमी बुढा, तिम्रो भन्दा जिद्दी बेसी, गर्न मिल्दैन बेला बेला।
मेरो बुढाको
एक घन्टा राधा कृष्ण, एक घन्टा मुसा बिल्ली जस्तो हुन्छ।
अँ त्यस्तो चाहिँ हुँदैन है मेरो।
यो टाढा गयो भने पुरा माया प्रेम, छेउमा हुँदा अलिक सल्लाह मिल्दैन,
त्यो जसको पनि हुन्छ नि
जसको पनि हुँदैन।
हो।
यो तिम्रो यो तिल जो छ नि कोटी, त्यो चाहिँ लक्की, त्यसको केस काट्नु हुँदैन, लोदर लाग्छ, नकाट्नु।
अँ यो चाहिँ लक्की हो। ए काटेको त छुइनँ नि त।
यो पढाइले काम लाग्दैन, तर दिमागले काम गर्छ। तपाईँ
अँ अन्त
मन लाग्छ फटाफट काम गर्छ, नाम लाग्दैछ बसी बसिकन दिन बिताउँछ।
अब कामै त छैन घरमा हाम्रो
बिजनेस गर्नु,
बिजनेस। अँ अर्को सालदेखि।
बिजनेस गर्दा राम्रो हुन्छ।
त्यो चाहिँ सही भन्यो भैया, म चाहिँ बिजनेसम्यानै हो कि ए गलै हो कि, तर बिहा गरेर चाहिँ गरेको छुइनँ नि त बिजनेस। छ मेरो उता बेङ्गलोरमा सलुन,
बेङ्गलोरमा त गयो बेङ्गलोर?
म उतै पढेको, मेरो फ्यामिली सबै उतै छ,
ए त्यसो फ्यामिली सबै?
म मात्रै बिहा भएर यता छुटेको
अಯ್यो रामा,
हो। त्यो भएर
फ्यामिली सबै उता, तपाईँ एकजना मात्रै यता?
म एकजना अघि गएन तल घर चिन्दैन होला नि त। कहाँबाट आएको तपाईँ?
ए माथि माथि बस्ती गएर यता।
ए अब यहाँबाट यस्तो सिधा गयो भने यहाँ सेतो घर छ कि टर्निङमा, त्यही हो मेरो घर। ल जानुहोस् ल, धन्यवाद। गाइज अनि करोड फस्छ अरे, महिना त नकाट्नु भनिरहेको छ। लट्रीवाला नआऊ है मेरो घर, लट्री घरमै आउँछ अन्त। सो गाइज यहाँ चाहिँ दिदीको फुल छ है, अनि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ गाइज तपाईँहरूलाई के लाग्छ, यो चाहिँ सेम आर्टिफिसियल के गाइज, बट यो चाहिँ रियल हो, यो पनि आर्टिफिसियल जस्तै देख्दैछ। अनि यो पनि छ, यो चाहिँ तर भित्र राख्दाखेरि चाहिँ होलमा दामी देख्छ गाइज। यो चाहिँ हाम्रोमा चाहिँ एकदम धेरै उयो भइराखेको छ, मतलब सानो छ, यहाँ चाहिँ मजाले फुलिराखेको छ हो। यो चाहिँ कहिले ठुलो चोर, अस्ति चोर्नु पर्थ्यो रहेछ दि मैले यो, तर चोऱ्यो भने फेरि त घर आइहाल्थ्यो नि त, तल चाल पाइहाल्थ्यो
के नचोरी नचोरी त्यत्रो त्यत्रो दिएको होला।
होइन हौ। यस्तो डल्लै भएको भनेको हौ,
मैले त्यो डल्लै भएको नदिएको, त्यो एउटालाई चाहिँ त्यत्रो डल्लै बनाउनु कति चाहिँ टाइम लाग्छ?
त्यही त भनेको, ठुलो भएको चाहिँ चोर्नु पर्थ्यो रहेछ गमलासँगै,
अँ
सजिलो हुन्थ्यो होला नि। अस्ति दिदीले दिएको पनि छ त्यो चाहिँ, मैले चाहिँ त्यो अस्ति भिडियो बनाउँदा हालिरहेको छु, तपाईँले नोटिस गरेको छैन होला।
साह्रो टाइम लाग्छ त्यत्रो हुनु।
त्यही भएर त भनेको ठुलो भएको चोर्नु पर्थ्यो रहेछ, फेरि मेरो घर आइहाल्छ नि त, त्यही भएर नआएको भए त चोरेको नि थाहा पाउँदैन थियो होला नि, टाढो टाढो भएको भए। सो
टाढो टाढो भएर कस्तो चोर्थ्यो।
तपाईँ नहुँदाखेरि चोरिकन घर लगेको चाहिँ चाल पाउँदैन थियो। अब यहाँ त अब चोरीपछि त घर आउँछै आउँछ, रुममा देखिहाल्छ नि त। त्यही हो गाइस, मलाई चाहिँ यो महिला लट्री नकाट्नु भन्छ, फसिँदैन भनेको छ भैयाले हो, ए पण्डितले। अब के गर्नु, काट्दिनँ ल गाइस, काट्दिनँ भन्छु, घरमै आउँछ बहिनी भन्दै लट्रीवाला। अन्त गाह्रो छ गाइस, गाह्रो।
त्यस्तो पण्डितले 1 करोड फसिन्छ भनेर फसिने भए त पण्डितै यति बेला राधे राधे किन भन्थ्यो होला?
अन्त
आफै करोडपति भन्थ्यो,
गाइस तर त्यो नि किस्मतको खेल रहेछ हौ नि, फसिनु छ भने फसिन्छ, फसिँदैन जति काटे पनि हुँदैन रहेछ गाइस।
कौन बनेगा करोडपति होइन।
दिदी चाहिँ ब्याग सबैले सोध्नु हुँदै थियो यस्तो होइन, सबैले सोध्नु हुँदै थियो तिमी माथि घर किन नगएको नगएको, र म यो भिडियोमा भन्नु चाहन्छु दिदीहरू चाहिँ रिसेन्टली हिजो मात्रै आउनुभएको, भनिहाल्नु न तपाईँ आफै, सबैले सोचिरहेको छ कि तपाईँ म झगडा पऱ्यो भनेर।
यस्तो अवस्थामा चाहिँ मलाई हेर्छ नि थर्ड वर्ल्ड वार भइकन बसेको।
अनि दिदीहरू चाहिँ हुनुहुन्थेन नि त, रङ्गु जानुभएको थियो नि त, त्यही भएर हिजो मात्रै आउनुभएको। अनि म त आज माथि घर आएको। हिजो चाहिँ म हल्का बिजी थिएँ गाइस, घरमा पाहुना आउनुभएको थियो नि त डिनरको लागि। आउनु साथै फेरि यहाँ सुरु भयो काम। हेर्नु न बदमासहरू चाहिँ यहाँ दुईजना हेर्नु न, यहाँ हेर्नु न, यहाँ लड्छ छोदु छोदु को हो अरे म सुस्मिता आँसु। साइलुङमा को हो? कसको आँसु, छोदुको कि साइलुङको?
मेरो
नो। बदमासहरू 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 यिनीहरू। यहाँ हेर्नु न।
हामीहरूको ठाउँमाथि।
आगो चाहिँ आज डेलिकेट जान्छ मेरो, किनकि मैले बालेको। गाइज यहाँ हेर्नु गाइज, तपाईँहरूलाई थाहा छ लट्रीवाला चाहिँ यहाँ माथि घरमा छ, माथि घर आइरहेको छ।
मैले बालेको नि
ल काटिहाल्नु दिदी, कति सिरिस
25 सिरिज 50 सिरिज काट्छु कि 100 सिरिज काट्नु?
ल आज
50 काट्नु, 50 50 25
100 काट्छु
100 100मा लाग्दैन यो 50 सीटमा परेको छ।
यति भन्नुहोस्
ग्यारेन्टी त्यस्तो। अब हो त्यो दामी भएको नम्बरमा कहिले फसिँदैन।
लु एउटा ल्याएर दामी छ नम्बर। 4 तेह्र
ल, 50 सिरिस दियो। रङ्गुबाट जोड लिएर आएको छ नि त दिदीले।
रङमा म रोपेको छु नि त।
4 तेह्र 85 63।
हो त्यही
लाग्दैन त्यसै भनेको बताऊ।
गाइस दुःख रहेछ, के गर्नु गाइस, के गर्नु, लट्री काट्ने पैसा छैन, त्यही भएर यहाँ आएको फुक्दैछु म।
खै अर्को देखाउनु त 5 सिरिजहरू हेरौँ। कतै भाग्यमा लेखेको छ भने
गाइस लट्री काट्ने पैसा नभएर
10 सिरिजहरू राख्नु, राम्रो राम्रो 10 सिरिजको
5-30 रुपियाँमा म 1 करोड करोडपति हुन्छु। 5 सिरिज
मलाई एउटा 10 सिरिज हेरिदिनु त, मलाई 10
10 लानु नि, राम्रो छ नम्बर।
म राम्रो नम्बर हेर्दै हेर्दिनँ, म घिनलाग्दो नम्बर दिनु
सिरिज लु घिनलाग्दो नम्बर दिनु अरे,
जबकि त्यसमा चाहिँ मेरो 1 करोड फस्छ।
फस्छ जेसुकै होस्। मलाई एउटा 10 सिरिज निकालिदिनु त नि।
10 सिरिज,
यो 10 सिरिज हो त नि,
10 सिरिज।
अँ हेरिदिनु न एउटा। जहिले मेरोमा दुईवटा नम्बर बेसी कि माथिमा लाग्छ कि तलमा लाग्छ गाइस, जहिले त्यस्तै हुन्छ।
दुईवटा रहेछ नि, 34 मात्रै 34।
त्यो दुइटा छ, एउटा एउटा राख, तिमी एउटा राख, तिमी एउटा राख।
अँ एक एकवटा राखौँ न अन्त। खै दिदी कुन चाहिँ त्यही राख्ने?
34 35 राम्रो छ नम्बर।
55 मिडल रहेछ नि त।
55
5 सिरिजमा त कति छ देखाउनु त?
गाइस
5 सिरिजको 0 मिडिल छ, 50 मिडिल।
यसरी फुक्नुपर्छ, सिक्दैछु भन्नाले सक्छ अन्त।
0 50 50 50।
लट्रीवाला नि खोल्दै। तपाईँलाई कसरी थाहा भयो म यहाँ छ भनेर? तल गयो तपाईँ हाम्रो घर
म गएको थिएँ घर, तिम्रो आमाले भने चाहिँ उता माथि गएको छ, माथि घर।
थिएन। अँ दिदीहरू आयो नि त, यत्रो दिन थिएन नि त त्यो। खै हेरेर राखेँ 10 सिरिज।
यो त 5 सिरिज राख्छु, दुईवटा राख तिमी,
एउटा राख्छौ, एउटा म राख्ने एउटा तपाईँ राख्नु, 5 सिरिज किन?
म 5 सिरिज राख्छु। 30 रुपियाँ मात्रै राख्छु।
त्यो राख्नु नि, राम्रो छ त नम्बर 34 35 दुइटै राम्रो छ।
तिमी फस्यो भने अझै अझै गर न।
55 34।
मलाई त भर्खर पण्डितले लट्री नकाट्नु ल भनेर लट्री पो काटेछु हौ म त, के भएको?
पण्डितले भन्यो,
अँ पण्डित आएको थियो नि त घरमै यहाँ।
कहाँको पण्डित थियो?
दियो पैसा
अँ ए कतिवटा लियो तपाईँले?
30 रुपियाँ पनि छ।
30को एउटा लियो।
ए त्यो त दिनँ म त, यो मात्रै
पण्डितहरूले के के भन्दैन, पण्डितहरूलाई कुरा सुन्नु हुँदैन।
दि भन्नु त पण्डित आएको थियो कि थिएन घरमा?
कहाँ त्यो त्यस्तै घुमिबस्छ बाटोतिर त्यो पण्डितहरू।
होइन हैदराबादबाट आएको अरे हौ,
तिनीहरू भन्छ त्यस्तो, भन्छ यस्तो हुन्छ यो हुन्छ नगर्नु के सब फाल्तु कुरा भन्छ।
यसो भन्दै थियो। त्यही त झन्डै भैयालाई लस परेर नकाटेको भए अनि पण्डितले नकाट भनेको थियो हामीलाई त भर्खर, तर नि आज काटिदिएको नि फेरि पण्डितले भनेर पनि नकाट भनेको थियो, काटिदिएको मैले। 1 करोड जहिले 1 करोड दिन्छ भैयाले फेरि हो। म त घरमा राख्ने जग्गा नभएर के गर्नु के गर्नु भइसक्यो। के भएको यस्तो?
1 करोड फसेर फेरि है
त्यही त 1 करोड फसेर राख्ने जग्गै छैन हो, दिएको दिएको गर्छ अन्त
उसको नि बिजनेस अर्को पनि बिजनेस हो।
दुइटाकै। गाइस अब नकाट्नु भन्दै थियो, काटी पठाइहालेँ।
अब बुढाले काट्नु भनेको छ किन नकाट्नु?
मलाई त बुढाले एउटा चाहिँ काट भन्ने छ नि त, त्यही भएर। गाइस यस्तो बुढा पाउँछ लट्री काट बुढी, छोड्नु चाहिँ नछोड, काट्नु चाहिँ काट छोड्नु चाहिँ नछोड भन्छ, बेसी दामको नकाट काट्नु चाहिँ काट भनिरहेको।
यो तर छ भने चाहिँ काट्नु चाहिँ काटिराख्नु पर्ने थियो।
अँ त्यसै त गाइस त्यसैमा उड्छ पैसा।
कुनै न कुनै दिन त भगवान् त हामीमाथि पनि ठक्कै बर्सिन्छ होला नि त।
के भएको यो आगो त आज दुईचोटि फुल
तर कोइला त भएछ कि
छैन त।
हुन्छ,
अँ बल्यो अब मजाले।
कोइला भयो नि त अहिले चाहिँ हो।
अँ अघिसँग चाहिँ कस्तो भइरहेको थियो नि।
पानी तातिएपछि चाहिँ सैलुङ नुहाइदिइहाल्छु म, त्यहाँबाट चाहिँ खाना बनाउँछु
हजुर तपाईँ फुल कहिले रोप्ने?
अब।
लु रोपिहाल्नु नि त्यहाँदेखि घर जान्छु।
हुन्छ।
तपाईँ फुल रोप्नु नि त्यहाँदेखि जान्छु घर।
यहाँ फुलहरू
खै खै दिनु कसो दामी रहेछ, खै दिनु एकचोटि। गाइस हानिदिउँ क्या हो दिदी, यसरी तान्नु।
हुन्छ त।
लु गाइस एका रङबाट लिएको अम्मा कति ज्यादै छ जस्तो गऱ्यो त तपाईँले त अन्त लाँदैन।
त्यो लाने त्यो नि मैले कहाँ लगेको थियो हो, नानाले लगेको थियो हो, बिर्सेछ त्यसले त गाडीमा।
ए ए उयो भोलि पर्सि उयो भयो भने दिनु न अन्त,
फुलेपछि चाहिँ के सुविधाको मान्छे हो छ्या।
भोलि पर्सि चाहिँ दिनु न अन्त। यस्तो बहिनी पाउँछ भोलि पर्सि चाहिँ दिनु भनेको नि गाइस मलाई होइन। अहिले त के गर्नु, अहिले त लग्यो भने आपाले रोपिदिन्छ नि फेरि।
यो नि सबै बाख्रालाई त होला के हो,
ए कस्तो यहाँ रोप्यो, यहाँ त बाख्रालाई त हो नि।
कहाँ रोक्नुहुन्छ यो?
अनि त बाटोबाट हिँड्दै खाइदिन्छ त अन्त। कि तपाईँहरूले वाल लाउनु पऱ्यो यहाँ?
अब यो भगवान् भरोसे छोडिदिन्छ म। बाख्राले पनि खाओस् बिचराहरू, पछि चरोस् होइन,
यत्तिको हुनु पऱ्यो नि त मालकिन भएपछि चाहिँ गाइस रोपेर जस्तो मेहनतले रोपेर चाहिँ बाख्राले खाओस् भन्दैछ अन्त।
अब खाइदिएपछि के गर्नु?
खाइदिन्छ नि यो त। उही तपाईँको उहाँको यस्तो भित्रको त उयो त खाइरहेको छ अनि।
फुल रोपेको पानी पनि परेको
त्यसो भए चाहिँ दसैँमा चाहिँ यहीँ आउनु पर्ने रहेछ। तर दि यो रोप्यो नि दसैँमा त हुँदैन नि यो नि।
औँसीमा चाहिँदैन नि त।
होइन हौ, यो सालै फल्छ कि ढिलो अलिक छिटो फल्छ?
यही साह्रै फल्छ नि हौ, फुल्छ नि हौ।
कतिजनाको त फेरि ढिलो उयो हुँदो रहेछ नि नि, के भन्छ मतलब दसैँ तिहार गइसकेर फल्दो रहेछ नि,
फल्दै रहेछ होइन, फुल्दै रहेछ।
फुल्दै रहेछ गाइस।
फुल चाहिँ फुल्छ, फल चाहिँ फल्छ।
अँ गाइस फुल्दै रहेछ हो। अनि मैले चाहिँ किन भन्दाखेरि अस्ति चिहिम जाँदाखेरि मम्मी घर जाँदाखेरि चाहिँ कतिजनाको चाहिँ अब दसैँ तिहार सकिसक्यो, फुलिरहेको थियो नि त फुल, त्यही भएर दिदी अँ गाइस हेर्नुहोस् न,
अँ कोही पछि भइरहेको हुन्छ। दसैँहरू छिटो छ भने यो ढिलो हुन्छ नि।
दसैँ त यो 3 महिना बाद त 3 महिना, यो 3 महिनामा त हुँदैन होला नि यो।
त्यही त, छिटो छ भने ढिलो फुल्छ। अब यो उयो भएको हुन्छ।
गाइस पानी पऱ्यो हेर्नु न, वेदर यस्तो भइरहेछ।
म त यत्तिको छु क्या, म रोप्दिनँ, रोपेपछि यसरी पानीहरू पनि परिहाल्छ।
अन्त पानी लाउनु जरुरत पनि छैन, एकचोटि फुल रोपेर चाहिँ लाउनु पर्छ तर जरुरत छैन गाइस। तर मलाई ढुक्क छ, किन भन्नुहोस् त, किनकि लाइन गयो हावा हुन्डिरह्यो, मेरो बुढाले पावर ब्याङ्क छोडिदिइहालेको छ मलाई मतलब छैन आजभोलि चाहिँ। अरू बेला चाहिँ टेन्सन हुन्थ्यो ला लाइन गयो भने के गर्नु, बट आजभोलि चाहिँ मलाई टेन्सन छैन किनकि मेरो बुढाले पावर ब्याङ्क छोडिदिनु भएको छ। वेदर चाहिँ यस्तो भइरहेछ हेर्नुहोस् है, पानी पर्ला जस्तै, ए पानी पर्ला चाहिँ पऱ्यो यस्तो, माथि त कालो भइरहेछ अन्त त्यही भएर नि यहाँ यो त फुल होला हौ दि, फुल होइन यो के हो, भित्रको सिन जस्तै छ त हौ गाइस, सिन जस्तै छ।
त्यो अर्कै खालको हो, त्यो जहरिला हो।
ए कस्तो दामी देखेको के माथि। अहिले फिलहाल चाहिँ दिदी र म चाहिँ वक गर्नुको लागि आइराखेको छ होइन। वक चाहिँ फेरि हाम्रो कन्टिन्यू हुँदैछ है गाइस, एकदम लङ टाइम बाद, एक महिना पनि ज्यादा भयो नि, डेढ महिना बाद चाहिँ फेरि हाम्रो वक स्टार्ट हुँदैछ गाइस। तर यतापट्टि चाहिँ पानी पर्ला जस्तो भइरहेछ, यता चाहिँ घाम लागिरहेछ, हेर्नु न डिफ्रेन्स, यता चाहिँ कालो हुँदैछ, यता चाहिँ दामी भइरहेछ। के हो पूजा छ कि के छ हौ आज नि, गाना बजेन। यो चाहिँ हामी चाहिँ यहाँसँग आइसक्यो। अस्ति अस्तितिर त हामी यहाँ बस्थ्यो नि फर्स्ट फर्स्टमा त, अहिले त अँ त्यही त, अहिले त
आज जुगा
जुगा जुगा लिएर हामी कहाँ जानु सक्छ गाइस। हाम्रो स्याडो हेर्नु न, हामी चाहिँ यस्तो खालको रहेछ है
त्यसमा के के देख्छ देख्छ।
गाइस, हेर्नुहोस् न हाम्रो स्याडो
हिँडाइ फेरि यस्तो हुनु पनि
खतरा रहेछ। अँ यत्तिकै हिँड्यो भने सकिन्छ।
सब एक्सर्साइज हो त।
अँ हाम्रो कोही साथी पनि छैन, दुईजना मात्रै हामी आउँछ वक के गर्नु, दुःख सुख दुःख सुख हाम्रो जिन्दगी यस्तै चलिराखेको छ।
दुःख सुख।
नजानु न,
गएको।
बस्नु न, गएको। सो गाइस हामी चाहिँ वक गरेर आएर गफसफ हानेर सक्यो पुरा। आजको भ्लग यतिमा एन्ड गर्ने गइरहेको छु गाइस। अब चाहिँ मलाई कस्तो निद्रा लाग्यो, अब चाहिँ म सुतिदिन्छु। Thank you for watching. See you in the next video. Bye bye.